महिला क्रिकेट विश्वकपको ग्लोबल छनौट आजदेखि सुरु भएको छ। प्रतियोगिताको समूह बीमा रहेको नेपालले आज उद्घाटन खेलमा थाइल्यान्ड विरुद्ध खेल्दैछ। यो समूहमा नेदरल्यान्ड्स, जिम्बाब्वे र स्कटल्यान्डसँग पनि नेपालले खेल्नेछ। समूह चरणको शीर्ष 3मा पर्न सके नेपाली टोली सुपर 6मा पुग्नेछ। त्यसपछि शीर्ष 4मा पर्नुपर्नेछ। शीर्ष 4मा पर्ने टोली विश्वकपमा पुग्ने प्रावधान छ। नेपाललाई घरेलु मैदानमै खेलेर यो इतिहास रच्ने अवसर छ। पहिलो पटक एसिया छनौट पार गरेर ग्लोबल छनौटमा प्रतिस्पर्धा गर्न लागेको नेपाली महिला टोलीको अबको लक्ष्य महिला विश्वकप खेलेर इतिहास रच्ने नै हुनेछ। त्यसका लागि नेपालले आफूभन्दा माथिल्लो वरीयतामा रहेका अनि टेस्ट राष्ट्रलाई समेत हराउनु पर्नेछ। नेपाली समूह चरणका सबै खेल त्रिवी क्रिकेट मैदानमा खेल्नेछ। थाइल्यान्ड नेपाली महिला क्रिकेट टोलीका लागि चिर परिचित प्रतिद्वन्द्वी हो। हालसम्म थाइल्यान्डलाई हराउन नसकेको नेपाली टोली पहिलो खेलमै थाइल्यान्डलाई हराएर प्रतियोगितामा बलियो सुरुवात गर्ने सोचमा हुनेछ। थाइल्यान्डले महिला टी20 विश्वकप खेलिसकेको छ। सन् 2020मा अस्ट्रेलियामा भएको टी20 विश्वकपमा खेलेको थाइल्यान्ड समूह चरणबाट अगाडि बढ्न भने सकेको थिएन। त्यस्तै थाइल्यान्डले सन् 2012, 2016, 2018, 2022 र 2024मा महिला एसिया कप पनि खेलेको छ। सन् 2022 को एसिया कपमा थाइल्यान्डले पाकिस्तानलाई हराएको थियो भने सेमी फाइनलसम्मै पुगेको थियो। आइसिसी महिला टी20 आई वरीयतामा थाइल्यान्ड 12औं स्थानमा छ। थाइल्यान्डसँग नेपाली महिला टोलीले पछिल्लो पटक विश्वकप एसिया छनौटको सुपर 3मा खेलेको थियो, जहाँ नेपाल पराजित भएको थियो। त्यही छनौट पार गरेर नेपाल र थाइल्यान्ड ग्लोबल छनौटमा आइपुगेका हुन्। महिला टी20 आईमा नेपालले हालसम्म 7 पटक थाइल्यान्डसँग खेलेको छ। 7वटै खेलमा नेपाल पराजित भएको छ। त्यसकारण नेपाल थाइल्यान्ड विरुद्ध पहिलो जितको खोजीमा पनि हुनेछ। नेपालले पछिल्लो पटक एसिया छनौटमा थाइल्यान्डसँग खेलेको थियो। त्यसबेला थाइल्यान्डले दिएको 159 रनको लक्ष्य पछ्याएको नेपालले जवाफमा 80 रन मात्र बनाएको थियो। त्यस्तै त्यसअघि नेपालले घरेलु मैदानमै भएको महिला टी20 आई श्रृङ्खलामा थाइल्यान्डसँग खेलेको थियो। नेपाल 3वटै खेलमा पराजित भएको थियो। पहिलो खेलमा 4 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 5 रनले पराजित भएको थियो भने तेस्रो खेलमा 7 विकेटले पराजित भएको थियो। नेपाली टोलीकी कप्तान इन्दु वर्माले घरेलु मैदानमा खेल्न उत्साहित रहेको बताएकी छन्। उनले अभ्यास खेलमा राम्रो खेल्ने अवसर प्राप्त भएको र प्रतियोगितामा पनि त्यही लय निरन्तरता दिने बताएकी छन्। थाइल्यान्डकी कप्तान नारुमोल चाइवाईले नेपाल आउनु अघि भारतमा पनि अभ्यास खेल खेलेर आएको र यहाँ आएर पनि खेल्न पाउँदा कन्डिसनमा राम्रोसँग झुम्ने अवसर पाएको उल्लेख गरिन्। प्रतियोगितामा राम्रो खेलेर अगाडि बढ्ने उनको विश्वास छ।